विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
काँधमा बाजा बोके पनि छाडेको छैन जनै, बाहुनहरूले फुक्दा पनि बज्दो रहेछ सनै। पुसको महिना, न विवाहको लगन न व्रतबन्ध। धादिङ् बेसीमा पञ्चेबाजा बज्दा स्थानीयहरूको कान ठाडो भयो। मानिसहरूको भिड लाग्न थाल्यो। जिल्लाका विभिन्न ठाउँहरूबाट आएका विभिन्न पञ्चेबाजा समूहहरूले गर्दा धादिङमा छुट्टै रौनकता छायो। लोप हुँदै गएको पञ्चेबाजाको तालमा बच्चादेखि वृद्ध वृद्धाहरू झुम्मिएका थिए। बाहुन, मगर, दलित लगायत विभिन्न जात जातिहरूले आफ्नै वेशभूषामा पञ्चेबाजा बजाउँदै थिए। धादिङकै पहिलो सामुदायिक रेडियो, रेडियो धादिङ् 106 मेगाहर्जको 11औं वार्षिकोत्सवको अवसर पारेर आयोजना गरेको पञ्चेबाजा प्रतियोगितामा सहभागी सम्पूर्णले सबैजनालाई रौनकता छाएको थियो। पञ्चेबाजा भन्ने बित्तिकै सबैलाई आनन्दित र खुसी लाग्ने गर्दछ, किनकि यो नेपालको मौलिक संस्कृतिको अभिन्न सम्पत्ति पनि हो। तर पनि नेपालीहरूको मन छुने पञ्चेबाजा पछिल्लो समय लोप हुने क्रममा छ। लोकप्रिय पञ्चेबाजाको संरक्षण र सम्वर्धनका लागि राज्यले कुनै पहल नगर्दा यो बाजा लोप उन्मुख बनेको छ। पञ्चेबाजा बजाउने नेपाली समुदायका युवा सामाजिक रूपमा उपेक्षित हुनु बाजा लोप हुनुको अर्को कारण पनि हो।
सबभन्दा पहिलो कुरो त पञ्चेबाजा के हो बुझ्नु पर्यो। आवाज हो, त्यसको जुन रहस्य छ त्यसले हाम्रो केन्द्रीय स्नायु प्रणालीमा के असर गर्छ त्यो जान्नु पर्यो। र बाजा केले बन्छ, कसरी बनाउनु पर्छ, विधिवत रूपमा यसै आवाज मात्रै निकाले भएन, विधिवत रूपमा बज्ने बाजा हुनु पर्यो। ती बाजाको सिक्ने, सिकाउने, पढ्ने, पढाउने काम हुनु पर्यो। नयाँ पुस्ताले पुराना पुस्ताहरूसँग, पाका दमाई जातिहरूसँग त्यो कुरोसँग सिक्यो भने बल्ल हामीले नयाँ पुस्ताले त्यो सङ्गीतको चाहिँ अनुभूति गर्न सक्छौँ र सङ्गीतको जुन यो परम्परा थियो चाहिँ सनातन कालदेखि चलेको साङ्गीतिक, लोक साङ्गीतिक परम्परा कायम हुन्छ। अन्यथा आवाज निकाल्दैमा चाहिँ त्यो चाहिँ समाजलाई र अहिले हामीले के पनि दिन सक्दैनौँ।
परम्परागतदेखि चलिआएको पञ्चेबाजा बजाउन पाउँदा स्थानीय युवाहरू पेसालाई व्यावसायिक बनाउन सके थप आय आर्जन समेत हुने सम्भावना देख्छन्। पछिल्लो समय पश्चिमी संस्कृतिको प्रभावले गर्दा नेपाली पञ्चेबाजा हट्दै गएको छ। युवाहरूको जोस र जाँगरले गर्दा यसको संरक्षणमा चासो बढेको छ। शहरी क्षेत्रमा प्रचलित आधुनिक ब्यान्ड बाजासँग पञ्चेबाजाले प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीलाई अहिलेका युवाहरूले समाधानको बाटो रोजेको छ।
यो हाम्रो गाउँ गाउँमा बज्ने बाजा यसको संरक्षण होस् भनेर गरे हौँ। हामीले यो सुरु गरेपछि डाँडा गाउँका बाहुन परिवारका भाइहरूले बाजा बजाउन सुरु गर्नुभयो। आज नेपालको धेरै ठाउँमा यस्तो बाजा बजाउन उहाँहरू जाने गर्नुभएको छ। त्यस हुनाले यसले पेसाको पनि विकास गर्छ, यो बाजाको विकास पनि गर्छ र सँगसँगै काठमाडौँमा एक समय त्यो ढाङ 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 ढुङ ढुङ गरेर बजाउने ड्रम सेट बाहेक केही थिएन। अब अहिले काठमाडौँका सडकमा जोर नरसिंहा बजाएर बाजा चलिरहेका हुन्छन्। यसले हामीलाई हाम्रो राष्ट्रिय गौरव बढाउन, हाम्रो आफ्नै संस्कृतिको विकास गर्न मद्दत पुगेको।